मूलत हामीले आज उपसभामुख इन्दिरा राणा मगरमाथि यो पद अनुसारको आचरण गर्न नसकेको भन्ने आरोप लगाएर हटाउने प्रयत्न भइरहेको नेपाली काँग्रेस र नेकपा एमालेको तर्फबाट हस्ताक्षर अभियान सुरु भइसकेको भन्ने कुरा सुन्यौँ। अनि तुरुन्तै हामीले प्रतिपक्षी दलका साथीहरू सबै बसेर एउटा महिला जनजातिको अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त त्यस्तो महिलालाई यति बेला बेला न कुबेला यो हटाएर गर्न खोज्या के त भन्दाखेरि अहिले संवैधानिक परिषदमा प्रतिपक्षको बहुमत छ, स्वयं प्रधानमन्त्री अल्पमतमा छन्। अनि बहुमत बनाउनको लागि के गर्ने त भन्दाखेरि प्रमुख प्रतिपक्षी दलको नेता अनि गएर सभामुख के अरे उपसभामुख अनि राष्ट्रिय सभाको अध्यक्ष एकापट्टि भएपछि 6 जनाको संवैधानिक परिषदमा उहाँहरूको बहुमत हुन सकेन। इन्दिरा राणा मगरको ठाउँमा उहाँलाई हटाएर नेपाली काँग्रेसको कोही मान्छेलाई ल्याउन पाइयो भने त्यहाँ अब आफ्नो बहुमत बनाउन सकिन्छ भन्ने एउटा अत्यन्त तल्लो क्षुद्र स्वार्थको लागि गरिएको यो काम हो। यो काम कुनै हालतमा पनि सम्भव हुन दिनु हुँदैन भन्ने हामीले निर्णय गऱ्यौँ।
तर चाबी तपाईँहरूसँग छ अहिले।
होइन, हामीलाई प्रस्ताव, म दलको उपनेता हुँ, अब मलाई थाहा छैन होइन, उपनेता हुँ। अहिलेको संसदभित्रको हामी 9 जना प्रतिनिधि सभा सदस्य छौँ, त्यसको नेता हुँ म। त्यसो भए मलाई यो कुरा थाहा छैन, त्यो प्रस्ताव आएको छैन।
प्रस्ताव आएको खण्डमा तपाईँको दलले के गर्छ?
प्रस्ताव आउँदाखेरि पनि हामी यहाँ प्रतिपक्षीहरू सबै एक ठाउँमा बसेर हामीले भनिसक्यौँ यो प्रस्तावको विपक्षमा उभिएर यसलाई पराजित गरेर छाड्नुपर्छ भन्ने हामीले निर्णय गऱ्यौँ।
अफर आए पनि तपाईँहरूबाट अस्वीकार हुन्छ,
अस्वीकार हुन्छ, अस्वीकार हुन्छ, एकदम ढुक्क भए हुन्छ।
ढुक्क भए हुन्छ।